हेलो एन्ड गुड मर्निङ साथीहरू सबैजनालाई। अनि कतिजनाले चाहिँ टिपै बजेन भन्ने हुनुहुन्थ्यो होइन याङ्गोमा। अनि याङ्गोमा चाहिँ टिप किन बज्दैन भनेदेखि तपाईँले प्रो लेभल आफ्नो घटाउनु भयो भने टिप बज्दैन है। अब प्रो लेभल चाहिँ तपाईँको 50 भन्दा माथि नै राख्नु होइन, 50 भन्दा माथि नै राख्नुभयो भने तपाईँको टिप राम्रै बज्छ, नबज्ने होइन। सुरु सुरुमा मैले पनि प्रो लेभल घटाएको थिएँ होइन। तपाईँको कति भनेदेखि म चाहिँ अलिक नजिक नजिकको राइड हान्नु खोजेर प्रो लेभल लास्टै घट्ने नि त। अब यस्तो हेऱ्यो लोकेसन जानै मन नलाग्ने, अनि जुन जुन लोकेसनमा जानु मन लाग्यो त्यहाँ मात्रै जाने गर्ने गर्थेँ होइन। त्यसपछि चाहिँ मेरो प्रो लेभल घटेर तलै पुगिसकेको थियो। मैले त 6-7 पनि पुऱ्याएको थियो एकचोटि त, मेरो त अनि 1 पनि भएर ब्लक पनि भएको थियो होइन। अनि मैले त्यहाँबाट चाहिँ अनि यसो विचार गरेँ, पक्कै पनि अब प्रो लेभल चाहिँ बढाउनु पर्छ होला भनेर सोचेर अनि अहिले चाहिँ मेरो प्रो लेभल 73 त्यति नै छ है, 73 छ। अनि अहिले चाहिँ 73 भएपछि तपाईँको कस्तो हुन्छ नि, जति प्रो लेभल अब तपाईँको हाई भयो नि होइन, त्यति तपाईँको नजिकबाट टिप पनि दिँदो रहेछ क्या। जस्तै अब मेरो चाहिँ अहिले प्रो लेभल अलि हाई नै छ नि त, 73 भनेको त ठिकै हो, नराम्रो नि होइन होइन। अनि तपाईँको त्यो 700-800 मिटर, अब कुनै 50 मिटर, कुनै त्यो हो 1 किलोमिटरभन्दा माथिको त्यति धेरै आउँदैन, सबै नजिकको मात्र आउँछ राइड है। कतिजनाले भन्नुभएको थिएन लङ राइड मात्र आउँछ, लङ राइड मात्र भनेर होइन। पिकअप लोकेसन एकदम लङबाट मात्र आउँछ भन्दै हुनुहुन्थ्यो। पिकअप लोकेसन चाहिँ लङबाट आउँथ्यो सुरु सुरुमा चाहिँ मेरो पनि होइन। अनि अहिले चाहिँ प्रो लेभल बढेदेखि मेरो चाहिँ त्यस्तो धेरै टाढाबाट आउँदैन, नजिकबाट आउँछ। त्यही भएर तपाईँहरू सबैजनाले प्रो लेभल चाहिँ मेन्टेन गर्नु होला होइन, मेन्टेन गर्नु होला। टिप राम्रै लाग्छ, नलाग्ने होइन, मेरो पनि मजाले लाग्छ। म दिनमा कुनैलाई 20 टिप, कुनैलाई 16 टिप गरिरहेको हुन्छु। त्यस्तो धेरै पनि गर्दिनँ। मैले धेरै गर्ने भनेको त्यो 6-7 घन्टा हो होइन, 6-7 घन्टा गर्छु। त्यतिमा मैले लगभग तपाईँको अब 2500-2600, त्यो कुनैलाई 3000सम्म कमाइरहेको हुन्छु है। त्यही भएर तपाईँहरू सबैजनाले प्रो लेभल चाहिँ मेन्टेन गर्नु होला, नघटाउनु होला धेरै है, त्यही भन्न चाहन्छु।